नमस्ते, तपाईहरुलाई बैंकिङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी चर्चा गर्नेछौँ एकदमै महत्त्वपूर्ण टपिक, जुन टपिक चाहिँ तपाईले स्क्रिनमा देखिसक्नु भएको छ, सफा नोट नीति यानि कि क्लिन नोट पोलिसी, यसको बारेमा चर्चा गर्नेछु। यसमा चाहिँ विशेष गरेर सफा नोट नीति भनेको के हो, सफा नोट नीति किन आवश्यक पर्छ, सफा नोट नीतिसँग सम्बन्धित पक्षहरू के हुन् र नेपाल राष्ट्र बैंकले सफा नोट नीति सम्बन्धमा गरेका नीतिगत व्यवस्थाहरू के कस्ता रहेका छन् लगायत अन्तिममा चाहिँ नोटको जतन सम्बन्धी राष्ट्र बैंकले चाहिँ सर्वसाधारण समक्ष गरेको जारी गरेका विषयवस्तुहरू के कस्ता छन् भन्ने बारेमा रहनेछ। आउनुहोस् ढिला नगरी विषयवस्तुतिर नै जाउँ। के हो त सफा नोट नीति यानि कि क्लिन नोट पोलिसी भनेको के हो भन्ने बारेमा। क्लिन नोट पोलिसी भन्नाले के हो भन्दाखेरि सफा नोट नीति भन्नाले आर्थिक कारोबारको सिलसिलामा बजारमा सफा नोट मात्र प्रयोग गर्ने र कारोबारको क्रममा पुराना नोटहरू खिचेर जलान गर्ने नीतिगत व्यवस्था नै सफा नोट नीति हो भनेर भन्यौँ। यसले के भन्यो भन्दाखेरि कुनै पनि कारोबार गर्दाखेरि अथवा बजारमा चाहिँ नेपाल राष्ट्र बैंकले तपाईँको यसरी बुझ्नु होला, बजारमा चाहिँ नेपाल राष्ट्र बैंकले नयाँ नोटहरू, सफा नोटहरू तपाईँको बजारमा पठाउने र तपाईँको बजारमा भएका पुराना नोटहरू आफूतिर तपाईँको खिचेर आफूतिर तानेर मैला नोटहरू, पुराना नोटहरूलाई चाहिँ तानेर चाहिँ जलान गर्ने, धुल्याउने जुन नीतिगत व्यवस्था छ त्यसलाई चाहिँ सफा नोट नीति भनेर भनिन्छ। यो चाहिँ सफा नोट नीति हो। हामीले कारोबार गर्ने जति पनि हाम्रो बजारमा हामीसँग भएका चलन चल्तीमा भएका नोटहरू चाहिँ सफा नोटहरू हुन्। तिनलाई त्यस्ता नोटहरू चाहिँ राष्ट्र बैंकले बजारमा पठाउने काम गर्छ भने बजारमा भएका तपाईँका पुराना नोटहरू, मैला नोटहरू, कलर लागेका नोटहरू, मक्किएका नोटहरू, केरमेट भएका नोटहरू लगायतका नोटहरू चाहिँ तपाईँको आफूतिर तान्ने त्यो चाहिँ कार्य गर्दछ नेपाल राष्ट्र बैंकले आफैले अथवा बैंक तथा वित्तीय संस्थाहरू मार्फत त्यस्तो कार्य गर्छ र ती तानेका नोटहरूलाई चाहिँ, ती खिचेर ल्याएका नोटहरूलाई, ती आएका नोटहरूलाई चाहिँ जलान गर्ने, धुल्याउने, जलाउने जुन नीतिगत व्यवस्था छ त्यसलाई सफा नोट नीति भनेर भनिन्छ। जस अन्तर्गत नोटको कारोबारमा मुख्य भूमिका रहेका बैंक तथा वित्तीय संस्थाहरूको माध्यमबाट सुकिला भुक्तानी योग्य नोटहरू मात्र ग्राहकलाई भुक्तानी गर्ने र पुराना मैला नोटहरू नेपाल राष्ट्र बैंकमा दाखिला गर्न पठाउने कार्यहरू गर्छन्। विशेष गरेर बजारमा चाहिँ सुकिला नोटहरू पठाउने कार्य बैंक तथा वित्तीय संस्थाहरू मार्फत हुन्छ र बजारमा भएका हामीसँग भएका पुराना नोटहरू हैन, च्यातिएका नोटहरू, मैलिएका नोटहरू, मक्किएका नोटहरू, लेखिएका नोटहरू, केरमेट भएका नोटहरू, कर लागेका नोटहरू, ती नोटहरूलाई चाहिँ हामी सर्वसाधारणहरूले तपाईँको बैंक तथा वित्तीय संस्थामा जम्मा गर्छौँ र ती नोटहरू बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकमा ल्याउँछन् र हामीलाई चाहिँ तपाईँको बैंकिङ कारोबारमा तपाईँको गर्दाखेरि हामीले चेक काट्दै गर्दा, बैंकबाट पैसा झिक्दै गर्दा बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ हामीलाई चाहिँ सुकिला नोटहरू, एकदम चलन चल्ती योग्य नोटहरू, सफा नोटहरू, एकदम नयाँ नोटहरू चाहिँ हामीलाई भुक्तानी गर्ने गर्छन्। कसले त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले हो। यसरी तपाईँको ग्राहकलाई चाहिँ सुकिला नोटहरू दिने, नयाँ नोटहरू दिने, चलन चल्ती योग्य नोटहरू दिने र तपाईँको भुक्तानी गर्ने र पुराना नोटहरू अथवा मैला नोटहरूलाई चाहिँ नेपाल राष्ट्र बैंकमा पठाउने, दाखिला गर्ने कार्यहरू यो सफा नोट नीति अन्तर्गत पर्ने भए। नेपाल राष्ट्र बैंकका प्रमुख कार्यहरूमध्ये देशका सम्पूर्ण भागमा नोटको आपूर्ति गर्ने र पुराना तथा मैला नोटहरूलाई खिचेर प्रतिस्थापन गर्दै जाने भएकाले सो कार्य मुद्रा व्यवस्थापन विभागबाट हुँदै आएको छ र मुद्रा व्यवस्थापन विभाग तथा प्रदेश स्थित कार्यालयमा रहेका सातवटै प्रदेशमा रहेका तपाईँका प्रदेश स्थित कार्यालयहरूले पनि यस्तो किसिमको कार्यहरू गर्ने गर्दछन्। अब सफा नोट नीति त भन्यौँ छोटकरीमा, अब सफा नोट नीति किन आवश्यक पर्यो त, किन ल्याउनु पर्यो त यो क्लिन नोट पोलिसी, किन हामीलाई थाहा पाउनुपर्छ क्लिन नोट पोलिसीको बारेमा? एउटा सचेत नागरिक भएको कारणले गर्दा, एउटा सर्वसाधारण, एउटा नेपाली जनता भएको कारणले गर्दा किन हामीलाई यो आवश्यक पर्छ? झन् बैंकिङ तयारीको दौरानमा त एकदमै महत्त्वपूर्ण हुने नै भइहाल्यो। हेरौँ अब सफा नोट नीति किन आवश्यक पर्छ त। सबभन्दा पहिला देशभर सफा र राम्रा नेपाली नोटहरू चलन चल्तीमा ल्याउनु सफा नोट नीतिको उद्देश्य हो। हामीले अघि भन्यौँ सफा नोट नीतिमा चाहिँ के हुन्छ भन्दाखेरि सुकिला नोटहरू, नयाँ नोटहरू, एकदम चलन चल्ती योग्य नोटहरू बजारमा पठाउने र बजारमा भएका हामीसँग भएका पुराना नोटहरू, च्यातिएका नोटहरू, मैला नोटहरू चाहिँ बैंक तथा वित्तीय संस्था थ्रु अथवा राष्ट्र बैंकका प्रादेशिक कार्यालय थ्रु चाहिँ पुराना नोटहरू आफूतिर तान्ने, आफूतिर खिच्ने जुन किसिमको नीति छ त्यो चाहिँ सफा नोट नीति अन्तर्गत पर्ने हो। त्यस कारणले गर्दा देशभर पनि यो सफा नोट नीतिको उद्देश्य देशैभरि सफा, एकदमै राम्रा, चलन चल्ती योग्य नोटहरू चाहिँ बजारमा ल्याउनु चाहिँ यसको उद्देश्य हो। त्यसै गरी अर्को नोटमा स्टिच लगाउँदा चाँडै फाट्ने भएकाले स्टिच प्रथालाई हटाउन पनि सफा नोट नीति ल्याएको हो। अहिले हेर्नुहोस् त, कुनै पनि नोटमा स्टिच लगाएको हामी देख्न सक्छौँ, सरी देख्दैनौँ हामीले।
हैन। त्यस कारणले गर्दा बजारमा भएका स्टिच नोटहरू लगाउँदा त्यो स्टिच लगाउँदाखेरि एकदमै धेरै छिटो च्यातिने, त्यो फाट्ने, त्यो मैलो हुने, त्यो पुरानो हुने भएकाले त्यो स्टिच लगाउने जुन प्रथा छ त्यसलाई हटाउनको लागि पनि यो नीति ल्याइयो। त्यसै गरी नेपाली नोटको आयु अनुसार जनताले उपभोग गर्ने वातावरणको विकास गर्न, जनरली नेपाली नोटहरूको आयु 3 देखि 4 वर्षसम्म हुन्छ नोटको अनुसार, अथवा 2 देखि 3 वर्ष अथवा 3 देखि 4 वर्ष एभरेजमा नेपाली नोटको आयु हुन्छ। हो, त्यो नेपाली नोटको आयु अनुसार चाहिँ त्यो नोटलाई चाहिँ तपाईँको जनताले उपयोग गर्ने वातावरणको विकास गर्न पनि अर्को उद्देश्य हो। त्यसपछि अर्को छ तपाईँको नोटको संवेदनशीलताप्रति जनतालाई जागरुक बनाउन। नोट देशको सम्पत्ति हो, देशको सम्पत्ति हो, त्यस कारणले गर्दा देशको संस्कृति पनि हो। देशको एउटा नोटले एउटा देशको सभ्यतालाई चिनाएको हुन्छ। त्यस कारणले गर्दा नोट को एउटा आफैमा एउटा पर्चेसिङ पावर त छ, त्यो सँगसँगै हामीमा भएको तपाईँको नोटले चाहिँ तपाईँको फाइनेन्सियल लिट्रेसी, त्यो व्यक्तिमा कति ज्ञान छ, कति शिक्षित छ भन्ने कुराहरू त्यो नोटको अवस्थाले पनि चिनाइरहेको हुन्छ। त्यस कारणले गर्दा पनि नोटको संवेदनशीलता कति छ भन्ने कुराहरूले तपाईँको जनताहरूलाई जागरुक बनाउन पनि सफा नोट नीति ल्याइएको हो। अर्को भनेको नोटको आकर्षण क्षमता कायम गर्न, जति सुरुवातमा नयाँ नोटहरू हुँदाखेरि कति आकर्षित हुन्छ र अलि पुरानो चलन चल्तीमा आउँदै गर्दा त्यो नोट अलि मक्किएको हुन्छ, अलि बिस्तारै फुलिँदै जान्छ र जब सफा नोट नीति ल्याउँदा त्यो मक्किएको नोट जुन छ त्यसलाई चाहिँ त्यो मक्किएको अवस्थामा नल्याउनको लागि, च्यातिएको अवस्थामा नल्याउनको लागि त्यो नोटको आकर्षक क्षमता कायम गर्नको लागि पनि यो नीति ल्याएको हो। अर्को भनेको पुरानो नोटहरूमा जनताको स्वास्थ्यमा पर्न सक्ने असरलाई कम गर्न। हेर्नुहोस् त, पुरानो नोटहरू कहाँ कहाँ पुगेको हुन्छ, कतिजनाको हातमा पुगेको हुन्छ, हेर्नुहोस् त, तपाईँहरूलाई थाहा छ कि छैन? एउटै नोट कति जनाको, हजारौँ लाखौँ जनाको हातमा एउटै नोट पुगेको हुन्छ। र सँगसँगै त्यो नोट तपाईँले कतिको विचार गर्नु भएको छ, त्यो नोटहरू चाहिँ तपाईँको मसान घाटमा पनि पुगेको नोटहरू हुनसक्छ। हामीले जस्तो कसैको मृत्यु भयो भने त्यहाँ नोटहरू पनि सँगै फाल्ने, त्यहाँ राख्ने गर्ने गरेका हुन्छन् र ती नोटहरू त्यस्तै किसिमका मान्छेहरूले त्यहाँबाट उठाएर त्यस्ता होइन तपाईँका बजारमा होइन भिख माग्ने व्यक्तिहरूले, अलि खान नपाएका व्यक्तिहरूले चाहिँ त्यहाँबाट उठाएर ती पैसाहरू बजारमा ल्याउने र त्यो गरेर पसलबाट सामानहरू किन्ने गरेका हुन्छन्। र त्यो नोट हेर्नुहोस् त कतिको हातमा पुगेर कति मैलिएको हुन्छ। यसमा विभिन्न किसिमका रोगहरू पनि हुन सक्छन्, कीटाणुहरू पनि हुन सक्ने भए। त्यस कारणले गर्दा यदि नयाँ नोट भयो भने त होइन स्वास्थ्यमा असर नपर्ने भयो, पुरानो जति नोट पुरानो हुँदै जान्छ त्यसले स्वास्थ्यमा पनि असर गर्ने भयो। त्यस कारणले गर्दा पुरानो नोटबाट जनताको स्वास्थ्यमा पर्न सक्ने असरलाई कम गर्नको लागि पनि यो सफा नोट नीति ल्यायो। त्यसपछि देशमा एटिएम मेसिनहरूको सङ्ख्या बढ्दै गएकाले त्यसलाई चाहिँ नोटलाई चाहिँ चलन चल्ती योग्य बढाउनको लागि पनि सहयोग मिल्ने भयो। अर्को भनेको नक्कली नोट पसलमा ल्याउने तत्त्वलाई निरुत्साहित गर्न। नक्कली नोट हेर्नुहोस् त बजारमा कति धेरै बिकबिकी छ, हामी ठम्याउन सक्दैनौँ नक्कली कुन हो सक्कली कुन हो होइन। अलि पुरानो भएपछि नयाँ नोट हुँदाखेरि त हामीलाई सजिलैसँग हामी ठम्याउन सक्छौँ, चिन्न सक्छौँ कुन सक्कली हो कुन नक्कली हो। तर अलि पुरानो हुँदै गएपछि, अलि मैलो हुँदै गएपछि त्यो नोट कुन सक्कली हो कुन नोट नक्कली हो भनेर हामी सजिलैसँग थाहा पाउन सक्दैनौँ। त्यस कारणले गर्दा यदि सफा नोट नीति भयो भने चाहिँ तपाईँको नक्कली नोटलाई हामी सजिलैसँग पहिचान गर्न सक्ने भयो, सक्कली नोटलाई पनि सजिलैसँग पहिचान गर्न सक्ने भयो। त्यस कारणले गर्दा पनि हो। अर्को भनेको नोट सटिङ कार्यालय एउटै मापदण्डमा राख्नु। नोटको एउटा सटिङको मापदण्ड राष्ट्र बैंकले तोकेको छ, त्यसलाई चाहिँ एउटै मापदण्ड राख्न पनि हो। त्यसपछि नोटमा जथाभावी लेख्ने प्रवृत्तिको अन्त्य गराउनु। नेटमा तपाईँको हेर्नुहोस् त मुलुकी अपराध संहितामा चाहिँ 2074मा चाहिँ नोटमा जथाभावी लेख्नु हुँदैन भनेर भनेको छ, केरमेट गर्नु हुँदैन, च्यात्नु हुँदैन भनेर स्पष्ट व्यवस्था गरेको छ, जसमा चाहिँ 5000सम्म जरिमाना वा 3 महिनासम्म कैद हुन सक्ने व्यवस्था पनि त्यसमा गरिएको छ। त्यस कारणले गर्दा नोटमा जथाभावी लेख्ने प्रवृत्तिलाई अन्त्य गर्नको लागि पनि सफा नोट नीति ल्यायो। र अन्त्यमा चाहिँ अन्य देशहरूको सफा नोटहरूको स्तरमा नेपाली नोटहरूलाई पनि सफा र एकदम स्तरीय रूपमा कायम राख्नको लागि पनि यसको यो नीति ल्याएको हो भनेर भन्यौँ। यो त भयो सफा नोट नीति किन। अब सफा नोट नीतिसँग सम्बन्धित पक्षहरू कुन कुन हुन्छन् त? सफा नोट नीति ल्याउँदै गर्दा कुन कुन पक्षहरू सम्बन्धित हुन्छन् भन्दाखेरि पहिलो त नेपाल राष्ट्र बैंक भइ नै हाल्यो। त्यसपछि नेपाल राष्ट्र बैंकले लाइसेन्स दिएका ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू भइहाले, एबिसी भइहाले। त्यसपछि निक्षेप सङ्कलन गर्ने अन्य सङ्घ संस्थाहरू जस्तो कर्मचारी सञ्चय कोष, बिमा कम्पनीहरू, सहकारी संस्थाहरू पनि यसमा संलग्न सम्बन्धित पक्षहरू भए।
त्यसपछि उद्योगी व्यापारीहरू पनि भए र हामी सबै सर्वसाधारणहरू के पर्यौँ भन्दाखेरि सफा नोट नीतिसँग सम्बन्धित पक्षहरू पर्यौँ। यो त भयो सफा नोट नीतिसँग सम्बन्धित पक्षहरू। अब हामी लाग्छौँ सफा नोट नीति सम्बन्धी नीतिगत व्यवस्था कस्तो छ, राष्ट्र ब्याङ्कले चाहिँ यो सफा नोट नीति कार्यान्वयन सम्बन्धमा कस्तो नीतिगत व्यवस्थाहरू गरेको छ भन्ने सन्दर्भमा जाउँ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभागले चाहिँ 2077 साल 2 महिना 11 गते एउटा सफा नोट नीतिको कार्यान्वयन सम्बन्धमा एउटा सर्कुलर जारी गरेको छ। सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ त्यही सर्कुलर हो यो, जस्ताको त्यस्तै मैले यहाँ ल्याएको छु। यसलाई तपाईँले इन्टरनेटमा पनि अथवा गुगलमा पनि सजिलैसँग भेटाउन सक्नुहुनेछ। यसलाई चाहिँ मैले त्यहीँबाट ल्याएको यो सर्कुलर जस्ताको त्यस्तै। अब यसमा चाहिँ सफा नोट नीति सम्बन्धमा चाहिँ विभिन्न किसिमको व्यवस्थाहरू गरेको छ, जसमा चाहिँ सफा नोट नीति 2073 चाहिँ संशोधन गरेको छ। जुन सफा नोट नीति 2073 छ त्यसलाई संशोधन गरेर चाहिँ तपाईँको यो परिपत्र जारी गरिएको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि यो परिपत्रमा यो सफा नोट नीति सम्बन्धमा चाहिँ पहिलो छ, बैंक तथा वित्तीय संस्थाले आफ्नो संस्थामा प्राप्त हुन आएका नोटहरूलाई एटिएम लगायत मेसिनहरूको माध्यमबाट चलन चल्तीमा पठाउन योग्य, काउन्टरबाट भुक्तानी गरी चलन चल्तीमा पठाउन योग्य र चलन चल्तीमा पठाउन अयोग्य गरी नोटलाई तीन वर्गमा छुट्याउनु पर्नेछ भनेको छ। तपाईँको यसलाई चाहिँ के भन्यो भन्दाखेरि तीन बैंक तथा वित्तीय संस्थाहरूले आफूसँग प्राप्त हुन आएका नोटहरू हुन्छन्, हामीले डिपोजिट गरेका नोटहरू हुन्छन्, त्यसलाई चाहिँ तीन वर्गमा वर्गीकरण गर्नुपर्ने। पहिलो एटिएममा तपाईँको राख्नका लागि छुट्याउनु पर्ने हैन, त्यसमा हरियो स्लिप भनेको छ। त्यसपछि अर्को छ तपाईँको चलन चल्तीमा पठाउन योग्य नोटहरू, जस्तो काउन्टरमा भुक्तानी योग्य नोटहरू, सफा नोटहरू छुट्याउनु पर्यो। 3 नम्बरमा चाहिँ चलन चल्तीमा पठाउन अयोग्य नोटहरू भनेका पुराना नोटहरू, मैला नोटहरू, च्यातिएका नोटहरू, मक्किएका नोटहरू चाहिँ हो। यसरी तीन भागमा वर्गीकरण गर्नुपर्नेछ। चलन चल्तीमा पठाउन योग्य नोटहरू, चलन चल्तीमा पठाउन अयोग्य नोटहरू र एटिएममा राख्न का लागि छुट्याएका नोटहरू यसरी छुट्याउनु पर्ने भनेको छ। त्यसै गरी 2 नम्बरमा एटिएम लगायत मेसिनहरूको माध्यमबाट चलनमा पठाउन योग्य नोटहरूको प्याकेटमा हरियो स्लिपको रङ लगाउनु पर्नेछ। तपाईँहरूले ब्याङ्कमा देख्न सक्नुहुन्छ चारवटा प्रकारका ट्यागहरू हुन्छन्। चारवटा ट्यागमा एउटा ट्याग हो हरियो ट्याग अथवा हरियो स्लिप भन्छ, अर्को हो पहेँलो स्लिप, अर्को हो रातो र अर्को हो सेतो, हैन। हो यो अहिलेको अवस्थामा चाहिँ हरियो चाहिँ तपाईँको एटिएममा राख्नका लागि प्रयोग हुने स्लिप हो। हरियो स्लिप भनेको चाहिँ एटिएममा तपाईँको पैसा राख्नका लागि हरियो स्लिपको प्रयोग गरिएको हुन्छ त्यस्ता नोटहरूमा। त्यसै गरी काउन्टरबाट भुक्तानी गरी चलनचल्तीमा पठाउन योग्य नोट भनेको तपाईँको सेतो रङको स्लिप प्रयोग गरिएको हुन्छ। जति पनि हामी बैंक तथा वित्तीय संस्थाहरूबाट पैसाहरू विथड्रल गर्दै गर्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले पैसामा चाहिँ सेतो ट्याग अथवा सेतो स्लिप, सेतो कागज टाँसिएको हुन्छ, त्यो चाहिँ चलन चल्ती योग्य नोटहरू हो। त्यसमा चाहिँ चलन चल्ती योग्य नोटहरू भनेर हामी सेतो स्लिप लगाएका नोटहरूलाई भन्छौँ। त्यसै गरी चलन चल्तीमा पठाउन अयोग्य नोटहरू भनेका रातो, तपाईँको रातो ट्यागहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो रातो ट्यागहरू चाहिँ चलन चल्तीमा पठाउन अयोग्य नोटहरू, जुन चाहिँ मैलिएका नोटहरू, च्यातिएका नोटहरू, झुत्रिएका नोटहरू, जुन चाहिँ पछि राष्ट्र ब्याङ्कमा आएर तिनीहरू जलान हुने गर्छ, तिनलाई जलाउने काम गरिन्छ। यसरी भयो। त्यसपछि अर्को नम्बर हुन्छ तपाईँको अर्को ट्याग भनेको पहेँलो ट्याग हो, जुन चाहिँ अनसर्टेड नोट भन्छ, सर्टिङ गर्न बाँकी नोटहरू। त्यसमा तपाईँका सर्टिङ गर्न बाँकी नोटहरूमा राम्रो नोटहरू पनि आउने भए, नराम्रो नोटहरू पनि आउँछन्। त्यस कारणले गर्दा तपाईँको चार किसिमको नोटहरू वर्गमा स्लिपहरूलाई नोटहरूलाई वर्गीकरण गरिएको हुन्छ। त्यसै गरी बुँदा नम्बर तपाईँको 2, 3, 4 मा उल्लेखित स्लिपहरूमा बैंक तथा वित्तीय संस्थाको नाम, कार्यालयको नाम अथवा शाखाको नाम, छाप, नोट गिन्ती गर्ने कर्मचारीको नाम, कर्मचारी परिचय पत्र, सही र मिति सम्बन्धी विवरण अनिवार्य रूपमा हुनुपर्ने भनेको छ। त्यसै गरी नोटमा स्टिचको प्रयोग गर्नु हुँदैन, स्टापलर लगाउनु हुँदैन, स्टिच प्रयोग गर्नु हुँदैन। यसमा आवश्यकता अनुसार रबर अथवा प्लास्टिक अथवा पेपर ब्यान्ड प्रयोग गर्न सकिनेछ भनेको छ। साथै नोटमा नलेख्ने, केरेमेट नगर्ने वा हिफाजत गर्ने गराउने व्यवस्था मिलाउनु पर्ने भनेको छ। त्यसै गरी 7 नम्बरमा झुत्रिएको, मक्किएको, जलेको, गलेको, लुलो भएको, किराले खाएको, पानीले भिजेको, छपाई बिग्रेको नोटमा रहेका अक्षर, अङ्क, चित्र तथा सुरक्षा व्यवस्थाहरू नबुझिने वा बिग्रिने गरी रङ्ग लागेको, लेखिएको, कोरिएको, मेटिएको, च्यातिएको वा पूर्व राजाको तस्बिरहरू अङ्कित भएको नोटलाई पुनः निष्कासन अयोग्य नोटको रूपमा वर्गीकरण गर्नुपर्ने र त्यस्तो नोटलाई चलन चल्तीमा पठाउन हुँदैन भनेको छ। हेर्नुहोस् त, झुत्रिएका नोटहरू, मक्किएका नोटहरू, जलेका, गलेका, लुलो भएको, किराले खाएको, पानीले भिजेको, छपाई बिग्रेका नोटमा रहेका अक्षर, अङ्क, चित्र अथवा अङ्क सुरक्षा नबुझिने भएका नोटहरूलाई चाहिँ अथवा पूर्व तपाईँको राजाका नोटहरूलाई चाहिँ चलन चल्तीमा पठाउनु हुँदैन भनेको हो। र चलनमा पठाउन योग्य नोट आफ्नो खाता रहेको बैंक तथा वित्तीय संस्था अथवा राष्ट्र ब्याङ्कमा पहुँच नहुने बैंक तथा वित्तीय संस्थाहरूले अन्य बैंक तथा वित्तीय नोट नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गर्नुपर्नेछ भनेको छ। त्यसै गरी 8 नम्बरमा भुक्तानी गर्दा वा सटही सुविधा उपलब्ध गराउँदा माथि उल्लेखित 2 र 3 बमोजिमका चलन योग्य पठाउन नोट मात्र प्रयोग गर्नुपर्ने भनेको छ।
र यसरी भुक्तानी गर्दाखेरि चाहिँ तपाईँको गर्नु पूर्व अथवा गर्नु पूर्व नोटलाई निश्चित प्रक्रिया अपनाई जीवाणु तथा भाइरस रहित डिसइन्फेक्ट गर्नुपर्ने भनेको छ तपाईँको यो सफा नोट नीति अन्तर्गतको 8 नम्बरमा। त्यसै गरी अर्को यसमा हेर्न सक्नुहुन्छ तपाईँले त्यसपछि तपाईँको 9 नम्बरमा के रहेको छ भन्दाखेरि तपाईँको 9 नम्बरमा नोट राख्ने दराज, त्यसपछि फर्निचर, भल्ट, त्यसपछि नोट ओसार पसार गर्ने तपाईँको स्थान हैन, त्यसै गरी तपाईँको गर्ने सामग्री सफा हुनुपर्ने भनेको छ। त्यसै गरी साथै नोट भण्डारण गर्ने ढुकुटी तथा कारोबार गर्ने कक्षहरूमा यथोचित प्रकाश एवं एक्जुएटेड फ्यान आदिको प्रयोग गरी पर्याप्त हावाको व्यवस्था भएको हुनुपर्ने भनेर तपाईँको सफा नोट नीति सम्बन्धमा चाहिँ यस्तो किसिमको व्यवस्थाहरू कसले गरेको छ भन्दाखेरि नेपाल राष्ट्र बैङ्कले जारी गरेको छ, जसले चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ यही नीति अन्तर्गत गरेर उनीहरूले कार्य सम्पादन गरिरहेका हुन्छन्। यी त भयो सफा नोट नीति सम्बन्धमा के कस्तो व्यवस्था छ। सफा नोट नीति चाहिँ हेर्नु होला तपाईँले, सफा नोट नीति 2073 पनि हेर्नुहोला। त्यसै गरी सफा नोट नीति सम्बन्धमा चाहिँ नेपाल राष्ट्र बैङ्कले तपाईँको वित्तीय चेतनाका लागि जारी गरिएको नोटको जतन सम्बन्धमा चाहिँ राष्ट्र बैङ्कले सर्वसाधारण समस्या चाहिँ जारी गरेको सूचनाहरू सम्बन्धमा चाहिँ यो हामीले पनि थाहा पाइराख्नुपर्ने हुन्छ। जस्तो नोटको जतन गर्नका लागि अनिवार्य रूपमा मनी ब्यागको प्रयोग गर्ने बानी बसालौँ, जथाभावी रूपमा नोटमा केरमेट नगरौँ, समान दरका नयाँ अथवा सुकिला दुवै किसिमको नोटको मूल्य समान हुने भएकाले सकेसम्म सुकिलो नोटको प्रयोग गर्ने बानी बसालौँ। त्यसरी नयाँ नोट सफाई गर्न ठूलो मात्रामा सम्पत्ति खर्च गर्नुपर्ने भएकाले नोटको जतन गरी देशको सम्पत्ति जोगाउँ, नोटलाई माटो धमिरा आगो वा पानीबाट जोगाउँ, नोटलाई गाड्ने धेरै समयसम्म पोको पारेर राख्ने गर्नाले नोट सड्ने डर हुने हुँदा यस्तो कार्यलाई निरुत्साहित गरौँ। नोटको हिफाजत गर्ने कुरा आफू पनि मनन गरौँ, अरूलाई पनि सिकाउँ। नोटको कारोबार गर्दा फोहोर गर्ने प्रवृत्ति त्यागौँ। पूजा आजा गर्दा तथा अन्य कुनै किसिमको काम गर्दा मैलिएका हातले सकेसम्म नोटलाई नछौँ। टाँचा अथवा स्टिच लगाउँदा नोट च्यातिने अथवा निकाल्न गाह्रो हुने हुँदा अथवा नोटको आयु घट्ने हुँदा यस्तो कार्यलाई निरुत्साहित गरौँ। कारोबारको क्रममा शङ्कास्पद नोट पाइएमा नजिकको नेपाल राष्ट्र बैङ्क कार्यालय अथवा अन्य बैङ्क तथा वित्तीय संस्थाहरूमा दाखिला गरौँ। र अन्त्यमा चाहिँ नोटलाई मठ, मन्दिर वा पूजा पाठ आदि धार्मिक कार्यमा प्रयोग गर्दा नोटमा रङ्ग, अबिर, दुध, रगत आदि नपारौँ र वरदान पेटिकामा हाल्ने वा सम्बन्धित धार्मिक अनुष्ठानको रसिद काटी चन्दा प्रदान गर्ने चलन चलाउँ भनेर चाहिँ वित्तीय साक्षरताका लागि यो ल्याएको हो। यो त थियो सफा नोट नीति सम्बन्धमा के कस्तो व्यवस्था छ भन्ने सन्दर्भमा। अब यो तपाईँहरूलाई चाहियो भने नोट कोष भने के हो यसको बारेमा पनि म तपाईँहरूलाई ल्याउँछु। आजको लागि विषयवस्तु यति नै, अर्को भिडियोमा भेट्नेछु है त।